हाम्रो भेटमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेता उपाध्यक्ष पूर्व प्रधानमन्त्री विष्णु पौडेल हुनुहुन्छ। विष्णु पौडेलजी, हामी यतिखेर जनताको सबैभन्दा लोकप्रिय कार्यक्रममा छौँ नेपाली बहसमा।
हजुर,
मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू लगातार वार्तामा हुनुहुन्छ, हिजो दिनभरि नै हिजो काङ्ग्रेससँग तपाईँहरूको भएको सहमति के के हो बताउनुहोस् त।
कुराकानी भएको छ, कुनै खास सहमति हुन सकेको छैन। अब निष्कर्ष यही नै हो।
त्यसमा सहमति किन हुन सकेन? किनभने तपाईँहरू पहिला संसदमा बस्नुभयो, शीर्ष नेताहरू बस्नुभयो, ओली र देउवाको बिचमा वार्ता भयो, त्यसो समूहगत रूपमा वार्ता भयो र फेरि राति बालुवाटारमा तपाईँहरू 2 घन्टा बस्नुभयो, तर सहमति किन हुन सकेन, कारण के?
सहमति किन हुन सकेन भने हामीले हाम्रो प्रष्ट दृष्टिकोण राखेका छौँ, हाम्रा अडानहरू राखेका छौँ, उहाँहरूका पनि आफ्ना दृष्टिकोणहरू छन्, अडानहरू छन् र त्यसले गर्दा सहमति हुन सकेका छैन। प्रष्ट भन्ने हो भनेदेखि हामीले के भन्यौँ भने सबैभन्दा पहिला हामीले चाहिँ निर्णय प्रक्रियामा सहभागी हुने वातावरण बन्नु पर्यो। यो कुनै अहिले एमसिसीको प्रसङ्ग सुरु भएपछि होइन, लामो समयदेखि सदनमा हाम्रो विरोध जारी छ, हामी ओइलमा गइरहेका छौँ। मुख्य गरिकन दुईटा सन्दर्भ छन् यसमा। अब यो हामी बहुदलीय लोकतान्त्रिक प्रणाली अन्तर्गत छौँ, यो संविधानको व्यवस्था अन्तर्गत बहुदलीय व्यवस्था अन्तर्गत छौँ। यस्तो व्यवस्थामा हाम्रो संविधानको व्यवस्था अनुसार दलका सदस्यहरूमाथि दलको नियन्त्रण हुन्छ, दलको अनुशासन हुन्छ। हाम्रो दलले अनुशासनात्मक कारवाही गरेका, संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले अनुशासनात्मक कारवाही गरेका व्यक्तिहरूलाई सांसदको हैसियतमा सदनमा उपस्थित गराएर वास्तवमा त्यो अनधिकृत मान्छेहरूलाई सहभागी गराएर सदन सञ्चालन गर्ने कुरासँग हाम्रो असहमति छ। त्यसले गर्दा हामीले बारम्बार भनेका छौँ कि यस ढङ्गका व्यक्तिहरूलाई संसद सदस्यको हैसियतबाट सदनमा सहभागी हुन दिनु भएन। उनीहरूमाथि पार्टीले गरेको कारवाही कार्यान्वयन हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरो, यस्तो अनधिकृत गर्ने काम गर्ने सभामुखले राजीनामा दिनु पर्यो वा त्यस्तो सभामुखलाई चाहिँ पदमुक्त गर्नु पर्यो। यो स्थितिमा मात्रै हामी सरकारले प्रस्तुत गरेका कुनै पनि एजेन्डामा हामी छलफलमा सहभागी हुन सक्छौँ।
त्यसो भए सभामुख अग्निप्रसाद सापकोटालाई नहटाएसम्म र माधव कुमार नेपाल लगायत 14 जना सांसदलाई कारवाही नगरेसम्म तपाईँहरूको काङ्ग्रेससँग कुरा मिल्दैन।
यसका निमित्त हामी अहिले जुन स्थिति छ नि, यो स्थितिमा यही अवस्थामा खुरुक्कसँग हिजो चाहिँ हामीले जे जस्ता माग मुद्दाहरू उठायौँ ती माग मुद्दालाई यत्तिकै अधारमा छोडेर हामी चाहिँ सरकारले प्रस्तुत गरेका प्रस्तावको पक्ष वा विपक्षमा हामी चाहिँ सहभागी हुने कुरा हुँदैन, हाम्रो विरोध जारी रहन्छ।
तर तपाईँलाई थाहा छ नि, तपाईँ त वार्तामा हुनुहुन्छ लगातार काङ्ग्रेसका शीर्ष नेताहरूसँग पनि, प्रधानमन्त्रीलाई एकदम आजको दिनमा तपाईँहरूको साथ चाहिएको छ, सहयोग चाहिएको छ, समर्थन चाहिएको छ र प्रधानमन्त्री भन्नुभएको छ एमसिसी चाहिँ फेल हुन दिनुहुन्न है, हामी मिलेरै पास गराउनुपर्छ भनेर बारम्बार उहाँले हिजो जोड दिनुभएको छ। अब केपी शर्मा ओलीको चाहिँ प्रधानमन्त्रीलाई वचन के छ अरे भन्दाखेरि एमसिसीको पक्षमा त म पनि जान्छु, तपाईँ ढुक्क हुनुहोस्, त्यो सही कुरा हो।
अब हेर्नुहोस्, कुरा के छ भने हामी राष्ट्रिय सरकारका कुनै पनि विषयमा हाम्रो प्रष्ट दृष्टिकोण छ, तर हाम्रो दृष्टिकोणको आधारमा हामी सदनमा हामीले हाम्रो दृष्टिकोण व्यक्त गर्न, त्यसका आधारमा हामीले आफ्नो चाहिँ मत व्यक्त गर्नका बिच परिस्थिति अनुकूल हुनु पर्यो नि। हामी सदनमा सहभागी हुने परिस्थिति बन्नु पर्यो। मुख्य प्रश्न यो हो, सदनमा सहभागी हुने परिस्थिति निर्माण गर्नुहोस्, त्यसपछि हामी हाम्रो दृष्टिकोण लिएर एमसिसीको विषयमा हाम्रो दृष्टिकोण लिएर हामी उपस्थित हुन्छौँ।
तर सत्ता सहकार्यको लागि पनि त तपाईँहरूको चाहिँ सम्भावना बढी छ, कङ्ग्रेससँग मिलेर जाने, संयुक्त सरकार बनाउने, अर्ली इलेक्सनमा जाने, त्यसमा पनि त हिजो सहमति भएको होइन र?
हामीले गर्दनशील भूमिका निर्वाह गर्छौँ। अहिले कुनै पनि विषयमा सहमति भएको छैन। कुरा के छ भने अहिलेको मुख्य प्रश्न भनेको सदन जुन ढङ्गले अवरोध भइरहेको छ, सदन जसरी चाहिँ डेडलकको अवस्थामा छ, सदन चाहिँ एउटा चाहिँ एक ढङ्गले भन्नुहुन्छ भनेदेखि कुनै काम गर्न नसक्ने, कुनै भूमिका निर्वाह गर्न नसक्ने अवस्थामा छ, यो स्थितिको अन्त्य हुनु पर्यो। पहिलो प्रश्न यो, त्यो जब यो स्थितिको अन्त्य हुन्छ त्यसपछि अनि अरू विषयमा हामी छलफलमा सहभागी हुन सक्छौँ।
त्यसमा तपाईँहरूको रोजाइ काङ्ग्रेस कि माओवादी केन्द्र? जस्तो प्रचण्डले पनि केपी शर्मा ओलीलाई प्रस्ताव गर्नुभएको छ अहिलेको अवस्थामा हामी मिलेर जाउँ, कम्युनिस्टहरू एक भएर जाउँ, एमसिसीको विपक्षमा मतदान गरौँ, म तपाईँलाई प्रधानमन्त्री बनाउन तयार छौँ भनेर चाहिँ हिजो प्रचण्डले केपी शर्मा ओलीलाई तपाईँकै अगाडि भन्नुभएको छ नि।
के भन्नुभयो?
जस्तो हिजो प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि हामी मिलेर जाउँ, सबै कम्युनिस्टहरू एमसिसीलाई असफल बनाऊ र तपाईँलाई प्रधानमन्त्री बनाउन म तयार छु भनेर भन्नुभयो नि त हिजो।
होइन, त्यो एउटा कुरा के छ भनेदेखि ती सबै कुरा हावादारी कुराहरू हुन्। हावादारी कुरामा विश्वास गर्नुपर्ने जरुरत छैन, पहिलो कुरा होइन।
कुरा के छ भनेदेखि हाम्रो अध्यक्षसँग माओवादी अध्यक्षले स्वाभाविक रूपमा सदनको अवरोध कसरी खोल्ने, त्यसपछि चाहिँ एमसीसीको विषयमा मिलेर जाउँ भन्ने कुरा राख्नुभएको हो। तर हाम्रो चाहिँ प्रश्न कुरा के छ भनेदेखि तपाईँले चाहिँ यो जुन ढङ्गले चाहिँ तपाईँहरूको आफ्नो चाहिँ भूमिका छ यसलाई बदल्नुहोस्। पहिलो कुरा त के छ भनेदेखि नेकपा एमालेका अध्यक्षका विरुद्धमा विगतमा जुन 19 पृष्ठ लामो एउटा फर्जी आरोपको एउटा चाहिँ आरोपपत्र प्रस्तुत गरिएको थियो, त्यो आरोपपत्र फिर्ता गर्नुहोस्, सभामुखले चाहिँ राजीनामा गराउनुहोस् वा सभामुखलाई हटाउनका निम्ति सहमत हुनुहोस् र त्यसपछि चाहिँ 14 जना व्यक्तिहरूलाई, अनधिकृत व्यक्तिहरूलाई सांसदको रूपमा जुन उपस्थित गराइरहेको छ उनीहरूलाई चाहिँ निष्कासन गर्न, कारवाही गर्न सहमत हुनुहोस् र त्यस ढङ्गको चाहिँ नोटिस सभामुखबाट जारी गरियोस्। यो स्थितिमा मात्रै हामी संसदका कार्यसूचीहरूमा प्रवेश गर्न सक्छौँ भन्ने कुरा हाम्रो तर्फबाट प्रष्ट भाषा भनिएको छ। त्यो यसमा कुनै अरू त्यसभन्दा अन्यथा कुनै विषयमा यो विषयको टुङ्गो नलागेको छ, हामी अरू विषयमा प्रवेशै गर्न तयार छैनौँ।
त्यसमा एमसीसी पारित गराउन चाहिँ एमाले तयार छ, प्रचण्डसँग सहकार्य चाहिँ असम्भव।
अहिले यस्तो छ नि, तपाईँलाई म के प्रश्न, तपाईँ मार्फत के प्रश्न गरौँ भने एमसीसी पारित गर्न तयार छ तयार छैन भन्ने प्रश्नै भएन। एमसीसीका बारेमा नेकपा एमाले कुनै अनिर्णयमा बस्ने पार्टी होइन। यसका विषयमा हाम्रो प्रश्न दृष्टिकोण छ, यो कुनै लुकेको कुरा पनि छैन। तर प्रश्न के छ भनेदेखि सबभन्दा पहिला त यो चाहिँ के भनेदेखि सदनको कारबाहीमा सदनमा हामी सहभागी हुन सक्ने, हाम्रा विचारहरूका साथमा सहभागी हुन सक्ने त्यो परिस्थिति निर्माण गर्नु पर्यो। हामीलाई गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले जुन खालको काम कारवाहीहरू भएको छ त्यसको चाहिँ अविलम्ब अन्त्य हुनु पर्यो।
होइन, बालुवाटारबाट फर्किसकेपछि तपाईँहरू आन्तरिक बैठकमा पनि हुनुहुन्थ्यो हिजो राति, के के भयो त? अब कसरी जाने भन्ने रणनीति बनाउनु पर्छ त?
होइन, यो कसरी जाने भन्ने कुरा यो खास गरिकन अहिले चाहिँ सत्तारूढ गठबन्धनले, म प्रश्न भन्न चाहन्छु कि अहिले पनि सत्तारूढ गठबन्धन छ नि त, गठबन्धनसँग 165 सिट छ, 165 जनाले चाहँदा त जे पनि हुन सक्छ। एक सय के भनेदेखि वास्तवमा हामी रोस्टममा ओइलमा गइरहेकै बेलामा पनि के भनेदेखि उहाँहरूले चाहिँ जस के भनेदेखि जसकेलाबाट विभिन्न काम कारबाहीहरू त गरि नै रहनु भएको छ। जसकेलाबाट चाहिँ पछाडिबाट उफ्रेर गएर रोस्टममा गएर काम कारबाहीहरू त गरि नै रहनु भएको छ। 165 जनाको चाहिँ हैसियतमा उहाँहरूले गरे भयो नि त, कसले के रोकिएको छ?
तर गठबन्धन त भत्ताभुङ्ग भइसक्यो नि उपाध्यक्षज्यू।
अनि हामीले त देखाएको छैन गठबन्धन भत्ताभुङ्ग भएको देखाएको छैन। हाम्रो अध्यक्षले सोध्नु भएको छ गठबन्धन छ कि छैन भनेर। अब गठबन्धन छ, गठबन्धन देखिएकै छ।
त्यसमा पहिला प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन तोडफोड गर्न पर्यो, विघटन गर्नु पर्यो।
अनि गठबन्धन तोड्नु पर्यो तोड्नु परेन, हाम्रो त्यसमा पनि केही भनाइ छैन। गठबन्धन तोड्ने गठबन्धन फोड्ने हाम्रो चाहना र हाम्रो रुचि हाम्रो प्राथमिकता केही पनि होइन। तर के छ भने गठबन्धनसँग त स्पष्ट बहुमत छ नि त, अहिले 165 सिट छ, 165को सङ्ख्या छ भन्ने गर्नुहुन्छ। 165 भएपछि त उहाँहरूलाई अब सुविधाजनक ढङ्गले गठबन्धनका सरकारका कुनै पनि प्रस्तावको पक्षमा उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ, गरे भइगयो नि। होइन
होइन, माओवादी केन्द्र र एकीकृत समाजवादीले त विपक्षमा मतदान गर्ने भनेको छ नि एमसिसीको।
होइन होइन, त्यो त उहाँले जान्ने कुरा हो नि। गठबन्धन हामी त यो बुझ्दैनौँ कि गठबन्धनमा रहेका दलहरू एउटा एजेन्डामा दुईतिर तिनतिर फर्केर हिँड्छन् भन्ने कुरा हामी बुझ्दैनौँ नि। गठबन्धन पनि रहने, सरकारी एजेन्डाको पक्ष र विपक्षमा पनि गठबन्धनका दलहरू बाँडिने यस्तो अवस्थाको त हामी परिकल्पना गर्दैनौँ। हाम्रो संवैधानिक व्यवस्था त त्यस्तो होइन।
त्यसो कङ्ग्रेस र एमालेको बिचमा सहकार्य कति सम्भावना छ ठ्याक्कै?
अनि गठबन्धनसँग एउटा प्रश्न भयो, गठबन्धनसँग यो गठबन्धनसँग बहुमत छ, उहाँले दाबी गरे अनुसार बहुमत छ, बहुमतले निर्णय गर्दै अगाडि बढे भयो या त होइन यो गठबन्धन चाहिँ छैन भन्न त उहाँले अहिले पनि भनिरहनु भएको छैन। होइन, नेकपा एमालेको चाहिँ निर्णय प्रक्रियामा नेकपा एमालेको सहभागिताको अपेक्षा हो भनेदेखि सबभन्दा पहिला नेकपा एमाले जुन खालका माग मुद्दाहरू प्रस्तुत गरेको छ, त्यसमा चाहिँ ती सम्बोधन हुनु पर्यो।
त्यसमा एमालेको माग भनेको ठ्याक्कै सभामुखलाई हटाउने मात्र होइन अहिले तत्कालको लागि,
अनि सभामुखको प्रश्न भयो, 14 जना गैर अनधिकृत व्यक्तिहरूको सदनमा जुन उपस्थिति भइरहेको छ त्यो प्रश्न हो, दुईटै प्रश्न हो।
तर 14 जनालाई हटाउन त कसरी सकिन्छ? अदालतमा विचाराधीन मुद्दा छ।
कसरी सकिन्छ उहाँले जान्ने कुरा भयो नि, कसरी के भनेदेखि त्यो चाहिँ समय हाम्रो व्यवस्था विपरीत सभामुखले सुविवेकी ढङ्गले निर्णय गर्ने अधिकार छ।
उपाध्यक्ष, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ वार्तामा हुनुहुन्छ, जनता जान्न चाहन्छन्, आज तपाईँ लाखौँ जनताको बिचमा हुनुहुन्छ। अब तपाईँ जहिले पनि हाम्रो देशको राजनीतिको निकासकर्ताको रूपमा सहमति र सहकार्यको लागि वार्तामा छ नि, तपाईँ बसिरहँदाखेरि निकास आउँछ भनेर धेरैले अनुमान गर्छन्। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा जसरी वार्ता सुरु भएको छ नि, यो वार्ताले निकास पाउँछ पाउँदैन देशमा? मलाई त्यही बताइदिनुहोस्।
अनि वार्ताले निकास पाउँछ कि पाउँदैन भन्ने कुरा म के भन्दैछु भने, खास गरिकन हामीले अघि सारेका मागहरूका प्रश्नमा सकारात्मक ढङ्गले सम्बोधन हुन्छ कि हुँदैन, हामीले उठाएका मुद्दाहरू सम्बोधन हुन्छन् कि हुँदैनन्। अब हाम्रो कोणबाट हेर्दा हामीले यसलाई निकै महत्त्वपूर्ण ठानेका छौँ। यदि हाम्रा माग मुद्दाहरू सम्बोधन भएनन् भनेदेखि हाम्रो चाहिँ विरोध जारी रहन्छ, हामी ओइलमा गइ नै रहन्छौँ।
अनि सभामुख विरुद्ध प्रस्ताव ल्याउनको लागि तपाईँहरू त तयार हुनुभएको छ, कङ्ग्रेसले पनि तपाईँलाई साथ दिने, तर 2/3 पुग्नुपर्छ नि होला हटाउनको लागि।
त्यस्तो अनि के पुग्नुपर्छ, कसो पुग्नुपर्छ त्यो सेकेन्डरी प्रश्न हो नि। पहिलो प्रश्न त के हो भनेदेखि, हटाउने कि नहटाउने, कायम राख्ने कि नराख्ने प्रश्न त्यो हो नि। 14 जना अनधिकृत व्यक्तिहरूलाई सदनमा उपस्थित हुन दिने कि नदिने भन्ने प्रश्न हो। प्रश्न के छ भनेदेखि हाम्रो कुराकानी सबैसँग भएको छ, सहमति कसैसँग भएको छैन, नम्बर 1। नम्बर 2, यो सत्तारूढ गठबन्धनसँग उहाँहरूले दाबी गरे अनुसार सुविधाजनक बहुमत छ। सरकारले लिएर आएका प्रस्तावहरूका बारेमा बहुमत भइसकेपछि उहाँहरूले सुविधाजनक ढङ्गले निर्णय गरे हुन्छ, नम्बर 2। नम्बर 3, यदि चाहिँ उहाँहरू हामीसँग चाहिँ हामी एकताबद्ध छैनौँ भनेर भन्नुहुन्छ भनेदेखि त्यो त सिनारीमा देखिनु पऱ्यो, एकताबद्ध त हुनुहुन्छ उहाँहरू, गठबन्धन त छ। यो दलको नेतालाई सोद्धा पनि गठबन्धन छ नै भन्नुहुन्छ, त्यो दलको नेतालाई सोद्धा पनि गठबन्धन छ भन्नुहुन्छ। गठबन्धन छ भने गठबन्धनसँग सुविधाजनक बहुमत छ भनेदेखि त्यो सुविधाजनक बहुमतले आफ्नो सुविधामा निर्णय गर्दै गयो भयो नि त। त्यसका निमित्त नेकपा एमालेसँग किन आग्रह गर्ने, पहिलो प्रश्न। दोस्रो कुरो के भनेदेखि नेकपा एमालेसँग सहयोगको अपेक्षा गरिन्छ, सहभागिताको अपेक्षा गरिन्छ भने नेकपा एमाले उठाएका माग मुद्दाहरूलाई सम्बोधन गर्नु पर्यो कि परेन? हामीले कुनै अनुचित आग्रह अपेक्षा गरेका त होइनौँ। हामीले त संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले, प्रतिनिधि सभाको नियमसम्मत ढङ्गले सदनको कारवाही सञ्चालन हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यसको परिखिलाफ काम कारवाही गर्ने सभामुखलाई या त तपाईँ चाहिँ सभामुखले या त राजीनामा दिनु पर्यो या त सभामुखलाई पदमुक्त गर्नु पर्यो भन्ने भनाइ हो। अनधिकृत व्यक्तिहरू जो सदनमा उपस्थित भएर चाहिँ भइरहेका छन्, अनधिकृत मान्छेहरू चाहिँ गैर सांसदहरू सदनमा उपस्थित हुने स्थितिको अविलम्ब अन्त्य गर्नु पर्यो, उनीहरूलाई निष्कासनको नोटिस निकाल्नु पर्यो भन्ने हाम्रो भनाइ हो। यी चिजहरू सम्बोधन नभएसम्म हामी हाम्रो विरोध जारी रहन्छ।
होइन, तपाईँहरूको विरोध जारी रहन्छ। त्यसो भए मलाई एउटा निष्कर्षमा के बताउनुहोस् भन्दाखेरि एमाले भनेको देशको जिम्मेवार शक्ति हो। तपाईँ पनि यो देशमा छ नि धेरै पटक उप प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री भइसकेका व्यक्ति एमसिसीको पक्षमा एमाले आज मतदान गर्ने कि नगर्ने, नेपाली जनतालाई तपाईँले आश्वस्त पार्ने कि नपार्ने?
जिम्मेवार शक्ति होइन, सुन्नुहोस् कुरा के हो भने जिम्मेवार राजनीतिक शक्ति भएकै नाताले हामीले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेका छौँ। हामीले निर्वाह गरेको भूमिका जिम्मेवारीपूर्ण छ। त्यस कारणले हामीले भनेका के छौँ भनेदेखि सरकारसँग सुविधाजनक बहुमत छ भन्ने दाबी हो भनेदेखि सुविधाजनक बहुमतको आधारमा आफ्ना काम कारवाही गर्दै अगाडि बढेको। हामीले विरोध गरिरहँदा पनि उहाँहरूले गर्नुभएको छ नि, कहिले चाहिँ अध्यादेश ल्याउनुहुन्छ, कहिले कुन प्रस्ताव ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, गरि नै रहनुभएको छ। पास भयो भन्दै त्यसपछि नारा के हामी पहिले हेरिरहेका हुन्छौँ, चलि जुलुस के विरोध चलिरहेको हुन्छ, त्यो बिचमा पास भयो पास भयो भन्दै हिँडिरहनु भएको छ। बहुमत छ भने उहाँले चाहिँ आफ्नो बहुमतको शक्ति प्रदर्शन बहुमतका आधारमा गर्नुपर्ने निर्णय गरे भयो होइन भनेदेखि यदि हाम्रो सहभागिता चाहिन्छ भनेदेखि हाम्रा कन्सर्नहरूलाई सम्बोधन गर्नु पर्यो। यदि जब हाम्रा कन्सर्न सुन्नुहोस् म राखौँ न, हाम्रा कन्सर्नहरूलाई सम्बोधन भयो भने गरियो भनेदेखि हाम्रो मागसम्म पुरा गरियो भनेदेखि स्वाभाविक रूपमा हामी एमसिसीका बारेमा हामी हाम्रो पार्टीको औपचारिक संस्थाको दृष्टिकोणका साथमा उपस्थित हुन्छौँ।
त्यसो भए एमसिसीको पक्षमा एमाले छ।
त्यसो एमसीसी फेल हुन नदिने केपी शर्मा ओलीको रणनीति सफल हुन्छ।
होइन, अहिले चाहिँ मैले तपाईँलाई भने नि, सबभन्दा पहिला त नेकपा एमाले आफ्नो विचारको साथमा, आफ्नो दृष्टिकोणको साथमा, आफ्नो नीतिको साथमा सदनमा सहज ढङ्गले, स्वाभाविक ढङ्गले सहभागी हुने वातावरण बन्नु पऱ्यो क्या पहिलो प्रश्न त।
त्यो वातावरण बनाउने काम त एमालेको पनि होला नि त, प्रमुख प्रतिपक्ष हो नि।
अनि एमालेको हो त, हामी चाहिँ के भने छलफलमा सहभागी भएको हो नि, वार्तामा सहभागी भएको। एमालेको जिम्मेवारी भएकै हुनाले ल ठिक छ, तपाईँहरू हाम्रा तर्क सुन्नुहोस्, हाम्रो आग्रह सुन्नुहोस्।
त्यसो भए मलाई बताउनुहोस्, हिजो तपाईँहरूले गरेको सहमतिको कुरा म तपाईँहरूलाई छ नि आज सूचना दिन चाहन्छु।
कसरी उहाँले खण्डन त गर्न सक्नु भएको छैन नि,
जस्तो कङ्ग्रेस र एमालेका शीर्ष नेताहरू हिजो बसेर एउटा सहमति त गरे नि होइन, तपाईँहरूको बिचमा एउटा सहमति त भएको छ नि, एमसीसी सम्झौता मिलेर प्रतिनिधि सभाबाट अनुमोदन गर्ने त्यो सहमति भएको हो नि।
होइन नि। त्यहाँ हाम्रो छलफल चाहिँ कुनै पनि एमसिसीमा के गर्ने कसो गर्ने भन्ने विषयमा प्रवेश गरेकै छैन। हाम्रो छलफल कहाँ कहाँ अड्केको छ भनेदेखि नेकपा एमाले अघि सारेका विषयहरू सम्बोधन हुन्छन् कि हुँदैनन्, अड्केको त्यही छ।
त्यसो भए माओवादी र एकीकृत समाजवादीले
हामीले भनेका छौँ यी विषयहरूलाई सम्बोधन गर्नुहोस् अनि त्यसपछि छलफल अगाडि बढाउँ। यो विषय सम्बोधन हुँदैन भने सदनमा हाम्रो विरोध जारी रहन्छ, हामीले यही भनेका छौँ सबैलाई।
होइन तपाईँले भनिरहनु भएको छ, तर पनि अब एकीकृत समाजवादी पार्टी र माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिन साथ एमाले चाहिँ देउवालाई विश्वासको मत दिने सहमति भएको हो नि
होइन, त्यो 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 के तपाईँलाई लाग्छ माओवादी र चाहिँ समाजवादीले समर्थन फिर्ता लिन्छ भनेर?
होइन? प्रचण्डले भन्नुभएको छ हामी सरकारमा रहन्नौँ तर समर्थन यथावत राख्छौँ।
होइन, यस म बताउँ के छ भनेदेखि हिजो चाहिँ सदनमा टेबल भयो भनेदेखि हामी सरकार समर्थन फिर्ता लिन्छौँ, सरकारबाट बाहिरिन्छौँ भन्नुभएको थियो उहाँहरूले। अहिले चाहिँ के भनेदेखि यो चाहिँ अब निर्णयार्थ प्रस्तुत भयो भनेदेखि हामी विपक्षीमा मतदान गर्छौँ भन्दै हुनुहुन्छ। तर मलाई के लाग्दैन भनेदेखि उहाँहरू सरकारबाट बाहिरिने मुडमा हुनुहुन्छ भन्ने लाग्दैन।
होइन, एमाले जुन शर्त अगाडि सारेको छ त्यसमा प्रधानमन्त्री पोजिटिभली जानुभएको छ र उहाँले भन्नुभएको छ म एमालेसँगै सहकार्य गर्छु, प्रचण्ड र माधव कुमार नेपालले धोका दिनुभयो।
अनि पोजिटिभली जानुभएको छ भनेदेखि पोजिटिभ नतिजाहरू आउला नि त। किन अहिले तपाईँले सोध्न किन हतारो गर्नु पर्यो, मैले जवाब दिने किन हतारो गर्नु पर्यो?
होइन, सङ्घीय सरकारमा एमाले तत्काल सहभागी नहुने हो त यदि तपाईँहरूको बिचमा सम्झौता भयो भने काङ्ग्रेससँग मिलेर जाने,
होइन, कहाँ सरकारमा सहभागिताको कहाँ प्रश्न छ? यो चाहिँ के यो परमादेशी सरकारमा नेकपा एमाले सामेल हुँदैन? तपाईँलाई प्रश्न गरौँ, नेकपा एमाले परमादेशी सरकारमा सामेल हुँदैन।
शेरबहादुर देउवाको नेतृत्व सरकारमा एमाले सहभागी हुँदैन।
अनि पहिलो कुरो त, दोस्रो कुरो के छ भने अहिले सरकारमा सहभागिताको कहाँ प्रश्न छ? अहिलेको प्रश्न के हो भनेदेखि नेकपा एमाले राखेका जुन मागहरू छन्, मुद्दाहरू छन्, विषयहरू छन्, त्यसमा चाहिँ एउटा सार्थक निष्कर्षमा पुग्नु पर्यो नि। हामीले छलफलमा यही कुरा उठाइरहेका छौँ।
अनि प्रदेश सरकारमा चाहिँ साझेदारी गर्ने सहमति भएको होइन हिजो बानेश्वरमा।
अब कहाँको त्यतातिर त्यो कुनै कल्पनाभन्दा बाहिरको कुरामा नजानुहोस् न ऋषिजी।
अनि देउवाकै,
मैले भनिसकेँ नि, नेकपा एमाले परमादेशी सरकारमा सामेल हुँदैन।
तर देउवाकै नेतृत्वलाई छ नि तपाईँहरूले चाहिँ साथ दिने र देउवाकै नेतृत्वमा सङ्घीय निर्वाचनमा जाने कुरा भएको होइन। अर्ली इलेक्सनमा एमाले छ कि छैन आजको दिनमा?
होइन, अर्ली इलेक्सन त हामीले उति बेला त्यही भएर त भन्यौँ, यो सदनले चाहिँ अब आफ्नो चाहिँ प्रयोजन, यसको यो सदनको भूमिका पुरा भयो, अब यसले वास्तवमा चाहिँ केही नयाँ नतिजा दिन सक्दैन। त्यस कारणले चाहिँ हामी जाउँ चुनावमा भनेर ताजा जनादेशको निम्ति त उति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, हाम्रो अध्यक्षले सदन विघटन गरेर ताजा जनादेशमा जाने निर्णय गरेर घटनाक्रमले त्यो निर्णय सही थियो भन्ने पुष्टि गरिरहेको छ। हेर्नुहोस् त, त्यहाँदेखि यहाँसम्म आइपुग्दा सदनले केही गर्न सकेका छ? सदन के भएको छ भन्दा विवादको झगडाको केन्द्र बनिएको छ। अहिलेसम्म त निर्वाचन सम्पन्न भइसकेका हुन्थ्यो, ताजा जनादेशको आधारमा नयाँ जनप्रतिनिधि संस्था आइसकेका हुन्थ्यो, नयाँ सरकार बनिरहेको हुन्थ्यो, मुलुकले गति लिन्थ्यो। हेर्नुहोस् त मुलुकको यो दुर्दशा हेर्नुहोस् त।